नमस्ते, म खिम घरती, सर्टिफाइड फिटनेस ट्रेनर। म चाहिँ आज डाइट बिफोर जिम र आफ्टर जिम भन्ने टपिकमा सानो भिडियो बनाउन जाँदैछु। हामीले चाहिँ डाइट माइक्रो र म्याक्रोन्युट्रिएन्ट कति बेला कसरी खाने भन्ने विषयमा जान्नको लागि सबैभन्दा पहिला हामीले 9-10 कक्षामा पढेको the various system of the body पार्टको बारेमा हल्का जानकारी हुनु आवश्यक छ। अब 9-10वटा the various system of the body पार्टमध्ये हामीलाई चाहिँ अलिकति आज रिलेटेड the nervous system र डाइजेस्टिभ सिस्टमको बारेमा अलिकति चर्चा गरौँ। नर्भस सिस्टम जसलाई हामीले नेपालीमा स्नायु प्रणाली भनेर पढ्थ्यौँ। दुईमा डाइजेस्टिभ सिस्टम, पाचन प्रणाली। नर्भस सिस्टम नै यो मेन सिस्टम हो जसले हुन चाहिँ सबै आफ्नो ठाउँमा सबैले आफ्नो आफ्नो भ्यालु हुन्छ सबै सिस्टमको, जस्तै नर्भस सिस्टम, स्केलेटल सिस्टम सबैको आफ्नो आफ्नो काम हुन्छ। तर नर्भस सिस्टम भनेको अरू सिस्टमलाई चाहिँ कन्ट्रोल गर्ने, जस्तै डाइजेस्टिभ सिस्टमलाई नर्भस सिस्टमले कन्ट्रोल गर्छ। हरेक सिस्टमलाई नै नर्भस सिस्टमले कन्ट्रोल गर्ने हो। अब नर्भस सिस्टमले डाइजेस्टिभ सिस्टमलाई खाना पचा नभनिन्जेलसम्म खाना पचाउँदैन है त। अब नर्भस सिस्टमले डाइजेस्टिभ सिस्टमलाई खाना पचा कुन बेला भन्छ र कसरी भन्छ त्यो जान्नको लागि हामीले नर्भस सिस्टमको बारेमा अलिकति बुझौँ। नर्भस सिस्टमको दुईवटा मोड हुन्छ, एउटा हुन्छ सिम्प्याथेटिक मोड, अर्को हुन्छ पारासिम्प्याथेटिक मोड। पारासिम्प्याथिक मोड। सिम्प्याथिक मोडलाई कसरी बुझौँ भनेपछि फ्लाइट मोड, जस्तो हाम्रो मोबाइलको फ्लाइट मोड हुन्छ नि, फ्लाइट मोड भन्ने बुझौँ। प्यारासिम्प्याथिक मोडलाई एक्टिभ मोड भनेर बुझिन्छ। अब नर्भस सिस्टम सिम्प्याथिक मोडमा फ्लाइट मोडमा कति बेला जान्छ भनेपछि हामीले वर्कआउट गर्ने समयमा है, वर्कआउट बेला चाहिँ हाम्रो चाहिँ बडी के हुन्छ भनेपछि वर्कआउट गर्ने समयमा सिम्प्याथिक मोडमा जान्छ। अब वर्कआउट गर्ने समयमा सिम्प्याथिक मोडमा गयो भने बडीले के गर्छ भनेपछि ब्लड प्रेसर के हुन्छ, वर्कआउट गर्ने समयमा ब्लड प्रेसर हाई हुन्छ अनि हार्ट रेट के हुन्छ, मुटुको धड्कनको ताल चाहिँ हाई हुन्छ अनि इनर्जी के हुन्छ, जो हाम्रो शरीरमा भएको इनर्जी हुन्छ रिलिज हुन्छ, RELEASE release हुन्छ। अनि डाइजेस्ट चाहिँ के हुन्छ भने लो हुन्छ है। हाम्रो चाहिँ नर्भस सिस्टम सिम्प्याथिक मुडमा गएको बेलामा, फ्लाइट मुडमा गएको बेलामा वर्कआउट हुन्छ है। वर्कआउट हुने समयमा हाम्रो के हुन्छ, ब्लड प्रेसर हाई हुन्छ, हार्ट रेट हाई हुन्छ, इनर्जी रिलिज हुन्छ, तर डाइजेस्ट चाहिँ लो हुन्छ, डाइजेस्ट हुँदैन भन्दा पनि हुन्छ। अनि यसकै सेम फेरि यो के हुन्छ भने प्यारासिम्प्याथिक मुडमा बडी गयो भने चाहिँ एक्टिभ मुडमा बडी गइसकेपछि ठ्याक्क यसको अपोजिट के हुन्छ, यो चाहिँ लो हुन्छ है। यसमा चाहिँ प्यारासिम्प्याथिक मुडमा ब्लड प्रेसर लो हुने भयो अनि हार्ट रेट लो हुने भयो, इनर्जी चाहिँ रिलिज हुने भएन है। अनि डाइजेस्ट चाहिँ के हुन्छ भनेपछि डाइजेस्टिभ सिस्टम चाहिँ एक्टिभ हुन्छ। सो that अब यहाँनिर जान्नुपर्ने कुरा के छ भने यो नर्भस सिस्टम सिम्प्याथिकबाट प्यारासिम्प्याथिक मुडमा कसरी जान्छ, कति बेला जान्छ। यो सिम्प्याथिक मुडबाट प्यारासिम्प्याथिक मुडमा बडी जानलाई के लाग्छ भनेपछि फ्लाइट मुड या प्यारासिम्प्याथिक मुडबाट अनि एक्टिभ मुडमा जानलाई, एक्टिभ मुडमा बडी चाहिँ या चाहिँ यो प्यारासिम्प्याथिक मुडमा जानलाई it takes 20 minute है।
यो चाहिँ इम्पोर्टेन्ट छ। बडी चाहिँ नर्भस सिस्टमको सिम्प्याथिक मुडबाट प्यारासिम्प्याथिक मुडमा बडी चाहिँ ढल्नलाई कति लाग्यो भनेपछि 20 मिनट लाग्ने भयो। ल साथी हो, हामीले चाहिँ डाइट बिफोर जिम र आफ्टर जिम भन्ने विषयमा हाम्रो नर्भस सिस्टम र डाइजेस्टिभ सिस्टमले कसरी काम गर्छ भन्ने विषयमा बुझ्यौँ। हाम्रो नर्भस सिस्टमको ड्युरिङ वर्कआउटमा जतिखेर वर्कआउट गरिरहेको हुन्छ त्यो समयमा हाम्रो के हुन्छ भनेपछि सिम्प्याथिक मुडमा बडी चेन्ज हुन्छ। सिम्प्याथिक मुडमा ब्लड प्रेसर हाई अनि हार्टबिट एकदम हाई हुन्छ अनि इनर्जी रिलिज गर्छ र डाइजेस्टिभ सिस्टम एकदम लो हुन्छ। सो that अब प्यारासिम्प्याथिक मुडमा बडी चेन्ज हुनलाई कम्तीमा 20 मिनट लाग्छ है। प्यारासिम्प्याथिक मुडमा गइसकेपछि मात्र डाइजेस्टिभ सिस्टम एक्टिभ हुन्छ, हार्टबिट चाहिँ लो हुने भयो, ब्लड प्रेसर लो हुने भयो अनि इनर्जी चाहिँ स्टोर हुने भयो। त्यो भएको कारणले अब कतिपयले देख्छु मैले जिम क्लबमा प्रि वर्कआउट तुरन्त खायो, कफी खायो अनि तुरन्त एक्सर्साइज गर्यो, त्यो काम छैन। किनभने एक्सर्साइज गर्नुभन्दा आधा घन्टा अगाडि हामीले खाएको खाना मात्र काम लाग्छ। ड्युरिङ वर्कआउटमा खाएको क्याफिन, कार्बोहाइड्रेट, प्रोटिन जे खाए पनि त्यसको काम छैन है त। अब यो बुझ्नु पर्यो। अब हामीले चाहिँ के बुझ्छौँ भने कुन खानेकुरा कति बेला खाने भन्ने कुरामा हल्का सानो ब्रिफिङ दिन जाँदैछु। अब हामीले जिममा नर्मली के खान्छौँ भनेपछि जिम गर्नुभन्दा अगाडि केही खानेकुरा खाएर आउँछौँ, जिम गरिसकेपछि केही खान्छौँ। नर्मली जसले पनि घरमा बिहान ब्रेकफास्ट अनि लन्च, दिउँसोको फेरि एकचोटि नास्ता, साँझ डिनर, 4 पटक जसले पनि खान्छ। हामी वर्कआउट गर्ने मान्छेले, स्ट्रेन्थ ट्रेनिङ गर्ने मान्छेले के अरे दिनमा कम्तीमा 6 पटक चाहिँ खानुपर्छ है। त्यो 4 पटक त घरमै खाइन्छ, त्यो बाहेक हामीले दुईवटा मिल थप्नु पर्यो, प्रि वर्कआउट फुड र पोस्ट वर्कआउट फुड है। जिम गर्नुभन्दा अगाडि अन्डा, माछा मासु खाएर नआउने है। प्रोटिनयुक्त खानेकुराहरू जिम गरिसकेपछि खाने हो। जिम गर्नुभन्दा अगाडि कार्बोहाइड्रेट, क्याफिनहरू खाएर आउने। म सक्छु त्यहाँ देखाउँछु प्रि वर्कआउट र पोस्ट वर्कआउट फुड। जस्तै अब जिम गर्नुभन्दा अगाडि के भने प्रि वर्कआउट फुडमा हामीले के गर्न सक्यौँ भनेपछि the source of carbohydrate खान सक्यौँ, क्याफिन इत्यादि हामीले चाहिँ जिम गर्नुभन्दा अगाडि खान सक्यौँ है। कफी खान सक्यौँ, प्रि वर्कआउट खान सक्यौँ, अनि केरा खान सक्यौँ, ओट्स खान सक्यौँ, लिटिल बिट फाइबर पनि खान सकिन्छ है। त्यसपछि ड्युरिङ वर्कआउट हामीले चाहिँ जिम गरिरहेको समयमा हामीले अरू खानेकुराहरू चाहिँ खान मिल्दैन, तर हामीले के खान सक्छौँ भनेपछि पानी, वाटर, पैसा भएपछि BCAA पनि पाउँछ, ग्लुटामिन इत्यादि हामी चाहिँ ड्युरिङ वर्कआउटमा खान सक्यौँ है त। अब पानी कति खाने भन्ने विषयमा 1 घन्टा एक्सर्साइज गर्दाखेरि अब त्यो मौसम अनुसार हुन्छ, नर्मली 300 ml, 300 to 350 ml पानी खाने भन्छ, BCAA glutamine त्यस्तै हो। अब चाहिँ पोस्ट वर्कआउटमा जिम गरिसकेपछि के खाने, पोस्ट वर्कआउट फुड। यहाँनिर चाहिँ के बुझ्नु पर्ने, पोस्ट वर्कआउट फुडमा हामीले के खानेकुरा खाने भनेपछि जुन खानेकुराहरू मसल बिल्डिङ फुड भनेर चिन्छ त्यो खानेकुराहरू, प्रोटिन युक्त खानेकुराहरू जिम गरिसकेपछि खाने है त। जस्तै प्रोटिन, मेन भनेको प्रोटिन। अब स्ट्रेन्थ ट्रेनिङ गर्ने, बडी बिल्डिङ गर्नेहरूले खानै पऱ्यो प्रोटिन होइन। प्रोटिन हामीले खान सक्यौँ, फाइबर, लिटिल बिट कार्बो पनि हामीले ल्याउन सक्यौँ है त। ल साथी हो, डाइट बिफोर जिम र आफ्टर जिम भन्ने विषयमा हामीले सानो छलफल गऱ्यौँ है। हामीले चाहिँ आधा घन्टा अगाडि किन खानुपर्छ र आधा घन्टा पछाडि किन खानुपर्छ भन्ने कुरा थाहा पायौँ। त्यसपछि हामीले जिम गर्नुभन्दा अगाडि के खाने, गर्दा के खाने र गरिसकेपछि के खाने भन्ने विषयमा पनि छलफल गऱ्यौँ। अब नर्मली डाइट खाँदाखेरि हामीले चाहिँ मैले यहाँ प्रि वर्कआउट, पोस्ट वर्कआउट र ड्युरिङ वर्कआउटमा के खाने भन्ने मात्र विषयमा मात्र छलफल गरेको छु। हामीले चाहिँ माइक्रो र म्याक्रो न्युट्रिएन्ट भन्ने हुन्छ, दैनिक जीवनमा आवश्यक पर्ने दुईवटा the source of micro and macro nutrition हो। यो दुईवटा चाहिँ हाम्रो डेली खाने खानेकुराहरूमा हुनुपर्छ। त म्याक्रो भनेको the large साइजमा, जस्तै म्याक्रो भनेपछि म्याक्रोमा कार्बोहाइड्रेट, फ्याट, प्रोटिन, फाइबर इत्यादि चाहिँ हाम्रो म्याक्रोमा पर्छ भने माइक्रोमा भिटामिन्स, आइरन, मिनरल्स इत्यादि चाहिँ माइक्रोमा पर्छ। यो दुईटा चाहिँ यसको बारेमा अर्को भिडियोमा ब्रिफिङमा छलफल गरौँला। हामीले डेली खाने खानेकुरामा माइक्रो र म्याक्रोन्युट्रिएन्ट दुइटै भएको हुनुपर्छ, त्यो अनुसार चाहिँ रुटिन बनाउनु पर्यो है त। ल हस् त, धन्यवाद।